गोर्खा जनमुक्ति मोर्चाका कार्यवाहक अध्यक्ष अनित थापा आज दार्जिलिङ पुगेका छन्। उनलाई जजबजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा स्वागत जनाइयो। पार्टी अफिसमा तिनले पत्रकारहरूलाई सम्बोधन गर्दै विनय तामाङले जुन सोच लिएर काम सुरु गरेका थिए, आफू त्यही सोचलाई अघि बढाउने बताए। आफू केही समय दार्जिलिङमा नै बसेर काम गर्ने बताउँदै नयाँ पार्टी गठन विषय आफूहरूले अहिले सोच नबनाएको बताए। पहाडलाई नढाँटी कसरी अगाडि बढाउने, पहाडलाई विकसित पहाड बनाउने सोचलाई नै अघि लिएर जाने तिनले थप बताएका छन्।
तर जनतालाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यसको विषयमा?
हेर्नुहोस्, प्रथम कुरो नै अब हामीले पहाडलाई शान्ति राख्नुपर्छ। पहाड एउटा भगवान्ले बास गरेको ठाउँ हो। हाम्रो टुरिज्म सेक्टर्सलाई अगाडि लानुपर्छ। हाम्रो रोजगार भनेको नै हामीले पहाडमा रोजगार भनेको नै हाम्रो टुरिज्म सेक्टरमा छ। यसलाई धेरै बढाएर लानुपर्छ। यसको लागि स्टेबिलिटी चाहिन्छ पहाडमा। हाम्रो पहाडमा स्टेबिलिटी एकदमै छैन अनि मान्छेको मन पनि स्थिरता छैन। जो हाम्रो पहाडमा बसोबासो गर्ने मानिसहरू पनि एउटा शान्तिसँगले बस्नु पाएको जस्तो लाग्दैन। हेर्नुहोस्, यो उहाँहरूको भुल होइन, यो उहाँ हाम्रो जो लिडरसिपहरूको कहीँ न कहीँ कमी कमजोरी छ। हेर्नुहोस्, हाम्रो कमी कमजोरीले गर्दाखेरि हाम्रो मान्छेले, पहाडको मान्छेले भोग्नु परिरहेको छ। त्यही कारण अब हामी यो स्टेबिलिटीमाथि काम गर्नुपर्छ, यो शान्तिमाथि काम गर्नुपर्छ, यो विकासमाथि काम गर्नुपर्छ। जुन हाम्रो एउटा दार्जिलिङ संसारभरि प्रचलित छ टुरिज्म सेक्टरमा, अब त्यो टुरिज्म सेक्टर अगाडि कसरी लाने त्यो माथि सोच बनाउनुपर्छ। किनभने धेरै मलाई दार्जिलिङको सोसियल अर्गनाइजेसनको भयो, सिनियर सिटिजनहरू भयो, त्यो पोलिटिक्समाथि रुचि नराख्ने मान्छेहरू पनि मसँग धेरै कन्ट्याक्ट हुन्छ र उहाँहरूको पनि विचार त्यही छ। दार्जिलिङको राजनीतिसँग चाहिँ उनीहरू वाक्कै दिक्कै भइसकेको छ हेर्नुहोस्। र उहाँहरूको सोच, उहाँहरूको विचारलाई नै अगाडि राखेर म काम गर्न चाहन्छु।
कति क्याडरहरू असमञ्जसमा छौँ कि कता जाउँ कता जाउँ भन्ने एउटा मान्छे भइराखेको छ है, त्यस्तो उहाँहरूको लागि चाहिँ के छ तपाईँले भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब कता जाउँ कता जाउँ भन्ने उहाँहरूको मन हो, उहाँहरूको इच्छा हो। कसैको मन र इच्छामाथि म खेल्नु पनि चाहदिनँ, उहाँहरूको विरोध गर्नु पनि चाहदिनँ। हेर्नुहोस्,
होइन, जस्तो प्रकारले अहिले तपाईँहरूको पार्टीको समर्थकहरू अन्य दलमा गइरहेछ र पार्टी छोड्ने काम गर्छ, यसलाई ब्लक कस्तो प्रकारले गर्नुहुन्छ तपाईँ?
म ब्लक गर्नु चाहदिनँ। हेर्नुहोस्, सबैको स्वेच्छा हो, हजुर, सबैको स्वेच्छा हो, आफ्नो आफ्नो इन्डिपेन्डेन्ट विचार हो।
जानेलाई जानु दिनुहुन्छ, जानेलाई जानु दिनुहुन्छ।
उहाँहरूको विचारमाथि म रोक लाउनु पनि चाहदिनँ। हेर्नुहोस्, अनि उहाँहरूलाई म नराम्रो भन्नु पनि चाहदिनँ। कसैको सोचमाथि म रेस्पेक्ट गरेर काम गर्छु।
यो तपाईँहरूको सेन्ट्रल कमिटी मिटिङ अब कहिले हुँदैछ?
यो मैले एक्लैले डिसिजन गर्नु मिल्दैन, हामी हाउस बसेर कहिले डेट तय गर्छौँ सेकेन्ड मिटिङ।
अच्छा, यो माथि चर्चा परिचर्चा कहिले गर्नुहुन्छ तपाईँको हाउसको?
अब हेर्नुहोस्, म आज भर्खर आज अफिस आउँदैछु, यो एउटा जिम्मेवारी लिइसकेपछि अब धेरै मान्छे पनि भेट्नु आउँदैछ मलाई, उहाँहरूसँग भेट्नुपर्छ, मैले उहाँहरूको पनि सुन्नुपर्छ।
हजुर हजुर
अब धेरै म जे पनि गर्छु धेरै विचार विमर्श गरेर र हाम्रो डल्लै लिडरसिपहरूसँग बसेर सल्लाह गरेर अनि एउटा सल्लाह मुताबिकै म अगाडि काम गर्छु।
त्यसो भए प्रथमपल्ट दार्जिलिङ आउनुहुँदैछ र अब तपाईँको कार्ययोजना के के छ?
अब कार्ययोजना हिजो हामीले जसरी अगाडि बढेर जाँदै थियौँ त्यसरी नै हामी अगाडि जान्छौँ। हाम्रो जुन सोच थियो दार्जिलिङलाई शान्तिमय बनाउने, पहाडलाई शान्तिमय र विकसित दार्जिलिङ हाम्रो पहाड बनाउने एउटा सोच थियो, त्यही सोचमा अगाडि बढेर जान्छौँ।
अब यो तपाईँको सेन्ट्रल कमिटीको मिटिङ कहिले हुँदैछ तपाईँको?
अब हेर्नुहोस्, यो आज म आज दार्जिलिङ यो हाम्रो जुन पार्टीको एउटा नहुने घटना घटिसकेपछि प्रथम म आज आउँदैछु र मैले एक्लै डिसिजन मिल्दैन कहिले हुन्छ डेट त। अब म बसेर सबैसँग सल्लाह गरेर अगाडि कसरी चल्ने, के गर्ने, will discuss in the house.
सुनिँदै थियो कि तपाईँ आजदेखि दार्जिलिङमा बस्नुहुन्छ भन्ने, यो कहाँसम्म सत्य कुरो हो?
हेर्नुहोस्, पहिला म दार्जिलिङमा बस्थेँ धेरैचोटि, कोही बेला खरसाङमा बस्थेँ, कोही बेला बस्थेँ।
होइन, माने कुरा थियो तपाईँ दार्जिलिङमै घर खोजेर बस्ने भन्ने एउटा कुरा थियो।
पहिला त हेर्नुहोस्, म जिटिए चेयरम्यान थिएँ, बस्दाखेरि म्यापल गेस्ट हाउस पाउँथेँ, अनि अहिले बस्दाखेरि काहीँ न काहीँ एउटा वासस्थान त चाहे आफू बस्ने, त्यही कारण म कुनै एउटा घर खोज्दैछु बस्नुको लागि।
हजुर, अब माने भनौँ त आजदेखि तपाईँ दार्जिलिङ बस्नुहुन्छ।
अलिक दिन म दार्जिलिङ बस्छु।
ए गत केही दिन अघि एउटा तपाईँ कलकत्ता जाने एउटा खबर पनि सुनिँदै थियो, त्यो कहाँसम्म सत्य कुरो हो?
मलाई त थाहा छैन अहिले नै जाने, किनभने कतिवटा कुरो काम कुरो फोनमा मार्फत भइरहेकै छ।
हजुर हजुर
जब जानु जरुरी हुन्छ त्यति बेला जाइन्छ।
हजुर। बिचमा तपाईँ फेरि जिटिए बिओ चेयरम्यान पनि हुन्छ भन्ने एउटा हल्ला थियो, के त्यस्तो के खबर छ?
त्यस्तो पनि हो, तपाईँले जस्तो मैले पनि हल्लै सुनेको मात्रै हो।
अच्छा, फेरि बिचमा अर्को फेरि एउटा हल्ला थियो कि तपाईँले एउटा नयाँ पार्टीको गठन गर्छ भन्ने कुरा।
हेर्नुहोस्, अहिले हामीले त्यो सब कुरो सोच बनाएको छैनौँ। अहिले हामी पहिला हेर्नुहोस्, पार्टी त धेरै आयो पहाडमा गयो, तर अब पहाडको लागि पार्टी र झन्डाले मात्रै के हुन्छ जस्तो लाग्यो, त्यो एउटा सिस्टम मात्रै हो। हेर्नुहोस्, सिस्टम कति बेला चेन्ज हुनु पनि सक्छ, तर अब अहिले हामीसँग त्यस्तोसम्म सोच बनाएको छैनौँ।
अच्छा,
तर हाम्रो सोच चाहिँ हाम्रो पहाडलाई कसरी यो विकसित बनाउने, पहाडलाई रियालिटीसँग कसरी लाने, पहाडलाई नढाँटिकन, आफ्नै मान्छेलाई नढाँटिकन कसरी दोहोऱ्याउने, एउटा पहाडमा कल्चर रेडी गर्न चाहन्छौँ।
विनय तामाङले पार्टी छोडिसकेपछि आजको दिनमा तपाईँले कतिको चुनौतीपूर्ण लागिरहेछ पहाडको राजनीति तपाईँलाई?
डेफिनेटली एउटा पार्टीको प्रेसिडेन्टले छोड्दाखेरि धेरै चुनौतीपूर्ण हुन्छ। एउटा हाम्रो जे भए पनि एउटा पार्टीको एउटा गार्जेन थियो। अब गार्जेनले छोड्दा डेफिनेटली हामीलाई काहीँ न काहीँ चोट त पुगेकै हुन्छ। तर उहाँले जुन एउटा गोरेटो देखाउनु भएको छ हामीलाई, एउटा नयाँ सोचको, पहाडलाई विकसित पहाड गर्नुपर्छ, एउटा पहाडमा सांस्कृतिक राजनीति गर्नुपर्छ, पहाडमा बेरोजगारको प्रब्लम छ, बेरोजगारको प्रब्लममाथि काम गर्नुपर्छ, जुन एउटा सोच इस्टाब्लिस गर्नुभएको छ त्यही सोचलाई नै हामी अगाडि लिएर जान्छौँ।
भनेपछि तपाईँहरूको यो फिलहाल यो नयाँ पार्टी गठन गर्ने त्यस्तो केही सोच छैन?
हजुर, अहिले चाहिँ तपाईँहरूकोबाट सुन्दैछु, हेर्नुहोस्।
होइन, हल्ला थियो तपाईँको विषय लिएर।
अब हल्ला त्यही त, अब सबभन्दा पहाडमा बेसी कुरो हल्लै हुन्छ हेर्नुहोस्।
अच्छा, हजुर।
अनि हामी हल्लामै बिलिभ गरेर जान्छौँ।
अच्छा, त्यो विनय तामाङले झन्डा सुम्पिसकेपछि एउटा नयाँ एउटा के भन्छ कानुनी एउटा अडचन पनि देखा परिरहेको छ कि यो विषयले के तपाईँले हाइकोर्टमा एउटा पिटिसन दायर गर्नुहुन्छ?
हेर्नुहोस्, यो हाइकोर्टमा यो पहिला नै पिटिसन दायर गरेको कुरा हो।
एफिडेभिट? हजुर।
त्यसमा विनय तामाङज्यू र मैले साइनिङ गरेको छु।
हजुर।
र विनय तामाङज्यूले त अब छोडिहाल्नुभयो, अनि त्यसको साइनिङ अथोरिटी मेरो यसमा आउँछ।
हजुर। अच्छा।
दाजु, एक्टिङ प्रेसिडेन्ट भएकोदेखि आज तपाईँ दार्जिलिङ।
पार्टीको नेतृत्वहरूको दोगलाबाजीमाथि तामाङ पूर्व अध्यक्ष विनय तामाङजीले राजीनामा अवधि आरोप उठान गरेका थिए, त्योमाथि के छ तपाईँको प्रतिक्रिया?
हेर्नुहोस्, जुनै पनि लिडरले चुनाव हार्छु भनेर कसले पनि भन्दैन। हाम्रो तल्लो तहकोदेखि माथिल्लो तहकोसम्म सबैले प्रयास गरेको, कोसिस गरेको। 2017मा हाम्रो अवस्था कस्तो थियो भन्नुहोस् त, हामीले पहाडलाई शान्ति र विकसित गर्छु भन्दाखेरि हामी माइनसमा थियौँ। चुनाव त हेर्नुहोस् कतिवटा गयो, कतिवटा जित्यो, कतिवटा हार्यो। दार्जिलिङको कहीँ तपाईँले राम्रो दार्जिलिङ देख्नुभएको छ? र म चुनावमाथि चाहिँ अहिले चाहिँ बिलिभ पनि गर्दिनँ अनि टिका टिप्पणी पनि गर्दिनँ। हाम्रो मिसन भनेको हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने हो र रियालिटी, प्र्याक्टिकल पोलिटिक्स, त्यो चाहिँ मेरो मिसन हो। हेर्नुहोस्, किनभने त्यो दिन र योपालिको चुनाव हेर्नुहोस्, हामीले धेरै मान्छेलाई सम्झाइसक्यौँ। यो सम्झाउने प्रक्रिया हो र यो प्रक्रियालाई म अझै अगाडि लिएर जान्छु। धन्यवाद।
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist। तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।